Hello everyone, good morning. सन्चै आराम हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट हार्दिक स्वागत छ। आज पनि म एउटा मेरो नौलो अनुभव लिएर तपाईहरुलाई म भिडियो भ्लग बनाउँदैछु। हेरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। अनि म चाहिँ उठिसकेँ। म उठेर आज मेरो पहिलो अनुभव तपाईहरुलाई देखाउन चाहन्छु। हेर्नुहोस्, आँखामा किराले टोकिदिएको छ। खै के किराले टोक्यो मलाई थाहै भएन। एकैचोटि आँखा सुन्निएको छ। सो केही छैन। म चाहिँ हरेक कुराको अनुभव लिन चाहन्छु लाइफमा, जीवनमा। तपाईहरुलाई देखाएको थिएँ मैले चाहिँ धानको बियाड राखेको छु, अनदीको धान योपालि म आफै रोप्छु भनेर। मेरो छिमेकी फुवाजु आइसक्नु भएको छ जोतिदिनको लागि। म सुतिरहेको थिएँ, उहाँ चाहिँ आउनुभएछ, आएर जोत्न थाल्नु भएको छ। अनि म चाहिँ उठेर ब्रस स्रस गरेर अहिले चाहिँ अब धानको बिउ उखेल्छु भनेर हेरौँ के हुन्छ कस्तो हुन्छ मेरो खेतीपाती। तपाईहरुले प्रतिक्रिया दिनु होला, किनकि मेरो जीवनको यो पहिलो अनुभव हो। मैले आफै सबै थोक आफै आँटेको, मैले धानको बिउ राखेको अनि के अरे रोपेको, रोप्न चाहिँ रोपेको थिएँ, रहर लागेर चाहिँ म रोप्थेँ। अहिले चाहिँ म आफै के गर्छु, म हरेक कुराको चाहिँ अनुभव लिनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा भएको कारणले म आज सो तपाईँलाई त्यही भ्लगमा देखाउँदैछु ल। हेर्नु साथी, छिमेकी फुवाजूले जोतिँदै हुनुहुन्छ। अब म यहाँ छ यो धानको बिउ खेल्छु, यहाँ रोप्छु। जोतिसकेपछि मेरो आजको मलाई आफै हाँसो लागिराखेको छ कि म मेरो आँट के म के रहर लाग्यो होला भनेर आफूलाई फेरि प्रश्न सोधिरहेको छु। अनि जोत्ने फुवाजूले जोतिरहनु भएको छ, फुफाले, छिमेकीले। अनि छिमेकी फुफा हुनुहुन्छ, उहाँले जोतिसकेपछि म रोप्छु। म धान उखेल्छु ल, धानको बिउ उखेल्छु। म धानको बिउ उखेल्दैछु है साथी। यसै गरी उखेल्छन् होला सायदै जस्तो लागिरहेछ। अनि यो डल्लो डल्लो भयो भने चाहिँ रोप्नलाई सजिलो हुँदैन भन्ने चाहिँ मैले सुने हो। यो माटैसित डल्लो आउँछ नि साथी, यस्तो यस्तो डल्लो भएको। हेरौँ कस्तो हुन्छ मेरो कृषि, मेरो कृषि क्रान्ति। तपाईँले पनि प्रतिक्रिया दिनुहोला ल, के हो कसो हो कस्तो भयो भनेर। म लास्टसम्म तपाईँलाई देखाउँछु। राम्रै गरी उखेल्यो त, हेर्नुहोस् त, खासै माटो आएन। हरेक कुरा नि साथी के भन्छ भने देखेर पनि सिकिँदो रहेछ के, गरेर मात्रै नै हेरेर सिकिँदो रहेछ। अनि हेरेर गरेको काम चाहिँ खतरा राम्रो हुँदो रहेछ के। मलाई त्यस्तो अनुभव भयो है। यो पनि म ब्याड पनि मैले भनेको थिएँ नि अघिल्लो भ्लगमा तपाईँलाई, म चाहिँ ब्याड राखेको छैन, फर्स्ट पटक मैले धानको ब्याड राखेको भने बिउ राखेको भनेर। अनि राम्रै भयो। अब छिमेकीले खेतीपाती गरिरहेकोले राम्रो छ भनेपछि त राम्रै छ त भन्न पर्यो होइन। मैले यसमा मल पनि हालेको छैन, एकदम शुद्ध छ। अब धान रोप्ने बेला चाहिँ मल त हाल्नु पर्यो, तर ब्याडमा चाहिँ मल बिनाको ब्याड हो यो, मल नहालेको केही भएको छैन। भगवानको कृपा होस्, केही नहोस् है। राम्रै भयो होइन त, गजब भयो है। ओके, फाइनली साथी रोपाई तयार भयो। हेर्नुहोस्, चट्ट लाएर रोपाई तयार भएको छ। अनि अब चाहिँ रोप्छु म, एक्लैले भ्याउने हो। यहाँबाट स्वाट्ट यति जति रोप्ने हो। अनि आधा बिउ त ब्याड, आधा ब्याड, आधा जति भन्दा पनि आधा त नभनौँ, आधाभन्दा एकदमै कम मैले उखेलिसकेँ। सो अब म रोप्ने तयारी गर्छु।
लाएर रोपाइ त तयार गर्नु पर्यो साथी है। साथीहरू, म धान रोप्दैछु। साथीहरू, म धान रोप्दैछु। आज दिनभरि नै लाग्यो मलाई चाहिँ। म धान रोपिरहेको छु ल, तपाईँहरू हेर्दै बस्नुहोस्। म छिटो चाहिँ रोप्न सक्दैन है साथीहरू, म छिटो चाहिँ रोप्न सक्दैन, म ढिला नै रोप्छु। तर रोपी भ्याउनलाई सकेँ। आज मलाई दिनभरि नै लाग्यो धान रोप्नको लागि। फाइनली साथीहरू, म धान रोपेर पनि भ्याएँ। आज दिनभरि लाग्यो यति रोप्नलाई, यति दिनभरि लाग्यो नि कुरै छोड्नु, किनकि ब्याड पनि आफैले उखेल्नु पर्ने अनि रोप्नु पनि आफैले रोप्नु पर्ने, कोही थिएन साथीहरू। म एक्लैले रोपेको धान। मलाई चाहिँ यस्तो महसुस भइरहेको छ कि धान रोप्नभन्दा चाहिँ ब्याड उखल्न एकदमै गाह्रो हुँदो रहेछ, बसी बसी भन्ने हुन्छ। तर मलाई त धान रोप्न नै सजिलो लाग्यो ब्याड उखेल्न भन्दा पनि। सो मेरो अनुभव चाहिँ त्यही नै रह्यो। खासमा उखेल्न भन्दा रोपाइ एकदमै राम्रो र छिटो पनि हुने। सो म आज रोपेँ। मेरो तरकारी त पानीले खायो सबै। अब धान हेरौँ कस्तो हुन्छ है, यो धान खेती कस्तो हुन्छ। सो thank you, आजको भ्लग हेरिदिनु भयो तपाईँ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि धेरै धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। सो टेक केयर। म अब सरसफाइ गर्छु, नुहाउँछु धुवाउँछु। तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त।